मम्मीको भन्छ बाउले। बिचरा त्यो बच्चाले के भन्नु हो, सोधिरहेछ बाउले, भरे बाउले एक्लैमा पड्काइदिएन भने डर, बाउको भने आमाले जग्गा टेलिन डर। अनि बिचरा बच्चा पर्छ अप्ठ्यारोमा। अब बाउले सोधेछ, भन त तँलाई कसको माया लाग्छ? अब बाध्य भएर मम्मीले थाहा न बाबाको भन्ने पऱ्यो नि त। अब आमाले सोचिनु, छोरी तिमीलाई कसको माया लाग्छ भन त? अब मार्ने हो कि के मम्मीको। बच्चाको साइकोलोजी बुझ्नु भएको छ? जब तपाईँले टर्चर दिनुहुन्छ नि बच्चालाई, साँच्चै कि कसको माया लाग्छ सुन्नुहोस्, थर्ड पर्सन गरेर सोध्नुहोस् त, बाबु सबभन्दा बढी तिमीलाई कसको माया लाग्छ भन्नुहोस् त। मलाई त मेरै लाग्छ अङ्कल। बच्चालाई हप्काएर तर्साएर धम्काएर माया दिने होइन। मेरो छिमेकमा दुईजना दाजु भाउजू हुनुहुन्थ्यो, उहाँलाई चाहिँ जहिले विवाद पर्ने, बच्चाले मम्मीलाई माया गर्छ कि ड्याडीलाई माया गर्छ। अनि एक दिन ड्याडीले आइडिया निकाल्नु भयो, यसो गरौँ, तिम्रो छोरो ऊ त्यहाँ मोबाइल खेलाएर बसिरहेछ, उता फर्किरहेछ, यहाँबाट एउटा मट्याङ्ग्रालाई ट्याक्क हिर्काउँ। त्यो मट्याङ्ग्रालाई हिर्काउँदाखेरि आइया बाबा भनौँ भने बाबालाई माया गर्छ, अनि आइया आमा भनौँ भने आमालाई माया गर्छ। दुईजनाको शर्त मिल्यो। अनि बाउले टाक उता छोरो एकोहोरिएर खेलिरहेको थियो मोबाइल, मट्याङ्ग्रालाई ट्याक्क हिर्काएको आत्तेरिका बच्चालाई ढुङ्गाले मट्याङ मन दिएर दिल दिएर आफ्नो पार्न सकिन्छ। बच्चाको सम्मानबाट ताली पड्काइदिनुहोस् प्लिज। मलाई त कहिलेकाहीँ सर उमेर नजाओस् बच्चै हुन पाऊँ जस्तो लाग्छ, आमाको काखमा रुन मन लाग्छ, बच्चा हल्ला गर्छन् कहिलेकाहीँ, अरू साथीहरूले हप्काउँछन् बच्चा, बच्चा हल्ला नगर भन्छन्, म त बच्चा हल्ला गरेकै मजा आउँछ। तर कहिलेकाहीँ धेरै हल्ला गर्ने यस्तो गाह्रो हुँदो रहेछ। म अस्ति विराटनगरमा कार्यक्रममा गएको, त्यहाँनिर बाबुआमा अगाडि छन्, बच्चा स्टेजमा आउने, त्यहाँ म रामदेव बनेर पुरा दारी सारी पालेर योगा सिकाउँदै थिएँ।
आइए अब हम योग करेंगे। इस योग का नाम है उत्ताना पादासन।
भन्दै थिएँ, एउटा बच्चो आएर सट्टै धोती तान्थ्यो, के भन्छ अङ्कल this is original कि डुप्लिकेट भन्यो। त्यस कारणले गर्दा म प्राय भन्ने गर्छु जहाँ जाँदा पनि प्लिज यस्तो कार्यक्रममा जाँदा बच्चालाई चुप लगाइदिनु न, त मम्मीले गर्न सक्छन् क्या, ड्याडी हामी त हुत्ती हार्यौँ, ड्याडीले बच्चालाई चुपाउन सक्दैन। प्रकृतिले मम्मीलाई मात्रै त्यो क्षमता दिएको छ। मम्मीहरूले चाहे भने बच्चा त के, बच्चाको बाउलाई पनि चुप्लाउन सक्छ। त्यो क्षमताको प्रयोग गरिदिनु होला। म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण भाइ आउनु 10 मिनट होइन, म त 1.5 घन्टै भ्याइदिन्छु। ओके, र यहाँ मलाई एकदमै रमाइलो लागिरहेको छ। यो चक्रघट्टी बराह क्षेत्र अथवा यो पेरिफेरीमा आउँदा मलाई मजा लाग्छ। अघि भाइसँग पनि कुरा गर्दै थिएँ, कोही आफन्त छ भन्दै हुनुहुन्थ्यो। मैले भने यो पूर्वतिर कोशी कटेर घन्टासम्म यसो बसेर साइनो के लाग्यो, कोही न कोही परिहाल्छ होइन। यहाँसम्म कि त्यो अमेरिकामा त के हुन्छ भने त्यो नेपालीले बाबुआमा लिएर जान्छ नि तेल रिसामा, अनि इलामको बाउ अनि यता सुनसरीको आमालाई भेट्न दिँदैन, किनभने तिनीहरू भेट भएर साइनो केलाउन थाल्यो भने बिहे नहुने स्थिति बनाइदिन्छ। हामी त्यस्तो सम्बन्धमा जोडिएका छौँ। मलाई एकदमै रमाइलो लागिरहेको छ आज। र यहाँ अब हल्ला नगर न प्लिज। अब ओके, मलाई यहाँ आउँदाखेरि एक दुईवटा कुरा याद हुन्छन् कि अघि एकजना साथी हुनुहुन्थ्यो मसँग गाडीमा, मनोज दाई हिन्दीमा पनि केही हास्य व्यङ्ग्य जाओस् है भन्नुभयो। म क्षमा चाहन्छु, हम हिन्दी में अच्छा नहीं है। तर कहिलेकाहीँ यो अच्छा नहीं है भन्दा भन्दै पनि के हुँदो रहेछ नि, म हिन्दी नजान्ने पहिला, अनि त्यतिखेर म टुरिस्ट गाइड थिएँ के, टुरिस्ट गाइड थिएँ। दुईजना बुढाबुढी अलिअलि अङ्ग्रेजी आउँथ्यो, इन्डियन लिएर आउनु पर्यो। बरा क्षेत्र आएँ, दिदी यता बरा क्षेत्र हे, उता चाहिँ पिण्डेश्वर हे, यता कोशी हे, हे कि हे दिइरहेको थिएँ। अनि त्यो हे भन्दा जाइ नमिलेर छ नि त। अनि मनोज भाइ एक बात पुछ्नु भन्दै आएँ। अब यो पुछ्नु भनेको के हो मलाई आएन फेरि। हजुर के के भनिए त फेरि दिदी भने, अरे आपको एक बात पुछ्नु भने, पुछ्नु। गर्मी थियो, ए पसिना देखिछिन् भनेर पुछौँ भने, होइन नि ठिकै म आफै पुछ्ता हुँ भनेर पुछेँ मैले। अनि नहीं भैया तुमको एक बात क्वेश्चन करना है, हेल्दी हो क्या तुम रामदेव का योगा करते हो क्या भने, हाँ दीदी रामदेव का योगा करता हूँ लेकिन पेट नहीं घटता है भनेको। अरे मनोज सिर्फ रामदेव का योगा करने से कहाँ पेट घटेगा? अरे तुम नेपाली लोग सुबह रामदेव के पीछे, दिन में वामदेव के पीछे, रात में वामदेव के पीछे और मध्य रात में कामदेव के पीछे, ऐसे में तो पेट नहीं घटेगा। अनि मलाई सोचे मनोज बताओ तुम और भी करते हो, स्लिम हो और क्या करते हो? म त बिहान बिहान कुद्ने गर्छु। मैले भने हिन्दी नआउने दिदी, मैं बिहान बिहान 2 घन्टा कुद्ने करता हूँ भनेको। फेरि बुझ्दिनँ ये कुद्ने करता हूँ क्या होता भाइ, कुद्ने करता हूँ, कुद्ने क्या दिदी यसरी कुद्ने भनेको के गर्दा बुझ्दिनँ। यसलाई के भन्ने होला भने यसो दिमाग घुमाए, आइडिया आयो, हिँड्नेलाई हिँड्ता हूँ, सुत्नेलाई सुत्ता हूँ, उठ्नेलाई उठ्ता हूँ, कुद्नेलाई पनि ताल आउनुपर्छ। मैले भने दिदी मैं कुत्ता हूँ। क्या तुम कुत्ता? कहाँ मैं दीदी, मैं और ये मेरा दोस्त लेखो भी कुत्ता है। क्या तुम दोनों कुत्ते हो? कहाँ दोनों दीदी, हम सब नेपाली कुत्ते हैं। क्या नेपाली कुत्ते हो? अपने आप को गाली मत दे दो भाई भने। मैले भने दीदी कहाँ गाली, ये तो सम्मान की बात है, हेल्थ की बात है। आप भी बहुत स्लिम लग रही हो, आप भी कुत्ती हो क्या? झन्नै मारिन नि त मलाई, मैं कुत्ती नहीं हूं साले, तुम कुत्ते हो। मैले भने हाँ दीदी हम तो कुत्ते हैं, हम कुत्ते हैं इसीलिए हेल्दी और हैंडसम है। भाषा सबै सिक्नुपर्छ। म धन्यवाद दिन चाहन्छु र मलाई जहाँ जहाँ जाउँ सोध्छन्, म अन्तिममा छु। अब साथी दाजुभाइ दिदीबहिनी, म जुन जोक सुनाउँदैछु हृदयले सुन्नुहोला। यो जोक जुनसुकै अप्ठ्यारोमा पनि तपाईँलाई आत्मविश्वास दिन्छ। यो जोकले, यो कुराले के थाहा हामी जुनसुकै बेला जस्तोसुकै दुर्घटना पर्न सक्छौँ। मलाई सोध्छन् मान्छे कमेडियन होला 24 घन्टा हँसाइरहला भन्छन् नि, त्यस्तो हुँदैन। हामीलाई पनि दुःख हुन्छ, हामी पनि रुन्छौँ, हामी पनि हाँस्छौँ, हामीलाई पनि रिस उठ्छ, तर हाम्रो बाध्यता यो छ कि तपाईँलाई त्यो देखाउनु हुँदैन। अनि मनोज दाई तपाईँ कसरी हाँसिरहनुहुन्छ, कसरी हँसाइरहनुहुन्छ? आज म त्यो सूत्र तपाईँको जीवनको कुनै कालखण्डमा आउने दुःखमा यसले ठुलो सपोर्ट दिन्छ। सुन्न चाहनेले ताली पड्काउनु पर्छ। मनोज गजुरेल ताली माग्दैन। मेरो आजको अन्तिम प्रस्तुति हृदयले सुन्नुहोला। एउटा डरलाग्दो जंगल, मान्नुहोस् कि चार कोसे झाडीको जंगल, विशाल जंगल छ, यता सप्तकोशी छ अथवा उता ठुलो खोला बगिरहेको छ। त्यो डरलाग्दो जंगलको बीचमा एउटा गर्भिणी हरिण बच्चा पाउनका लागि तयार भएर बसेको छ। म तपाईँको अनुहार हाँस्ने जोक भनिरहेको छैन, म तपाईँको हृदय हाँस्ने जोक भनिरहेको छु। गर्भिणी हरिण प्रसव वेदनाको पीडा हामी लोग्ने मान्छेले कल्पना मात्रै गर्न सक्छौँ आमा, त्यसको दुःख तपाईँहरूलाई बढी थाहा हुन्छ। गर्भिणी हरिण बच्चा पाउनका लागि तयार भएर बसेको हुन्छ, तर त्यसै बेला उसको सिधा अगाडि एउटा ठुलो बाघ उसलाई झम्टेर आइपुग्छ। कल्पना गर्नुहोस्, त्यो हरिणको ठाउँमा तपाईँ हुनुहुन्छ, बाघले झम्ट्यो, तपाईँ भए के गर्नुहुन्थ्यो? अर्कोपट्टि भाग्नुहुन्थ्यो। ऊ पनि अर्कोपट्टि भाग्छ, तर अर्को दिशामा पनि एउटा सिकारी धनुषकाण ताकेर बसिरहेको छ। अब के गर्नुहुन्छ? यतापट्टि भाग्छ, त्यहाँ नदी छ, अर्कोपट्टि भाग्छ, त्यहाँ आगो लागिरहेको छ। अब चारै बाटा बन्द भए। कल्पना गर्नुहोस् तपाईँ त्यो अवस्थामा हुनुहुन्छ। अब त्यो बेला के गर्छ? हरिणले समर्पण गर्छ, जे गर्छस् गर, मैले सकिनँ, तैँले जन्माएको तैँले गर्छस् भने आत्मसमर्पण गर्छ। त्यो बेला प्रकृतिले उसलाई काखमा लिन्छ। अकस्मात चट्याङ पर्छ र त्यो चट्याङ पर्दा बिजुलीले त्यो सिकारीको आँखामा चट्याङ पर्छ, विष फायर भएर बाघलाई लाग्छ, हरिणलाई लाग्दैन। बाघ मर्छ, सिकारी डरले भाग्छ, बाघ घाइते भयो भनेर। अकस्मात हावा हुन्डरी चल्छ, रुख ढल्छन् र नदीमा पुल बन्छ, पानी पर्छ र आगो निल्छ।
त्यसरी उसले अकस्मात आत्मविश्वास जागृत गराएर प्रकृतिसँग आत्मसमर्पण गरेर आफू पनि बाँच्छ र बच्चालाई पनि बचाउँछ। यसले तपाईँको जीवनमा कुनै पनि बेला ठुलो राहत दिनेछ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। मलाई मजा कसले सुसाइड हो? ओके, आजभन्दा 15 दिन पहिला म दुबईमा थिएँ। मैले थुप्रै चक्रघटीका युवाहरूलाई भेटेँ। उनीहरूको गजबको बडो गम्भीर प्रश्न थियो, मनोज दाई, हाम्रो नेपाल कहिले त्यस्तो बन्ला जुन दिन म मेरै आमाको हातले पकाएको भात खाएर घरकै छेउमा काम गर्न जान पाऊँ, बच्चालाई डोर्याउँदै डोर्याउँदै स्कुल लान पाऊँ, फर्किँदा बच्चा लिएर आउन पाऊँ, पत्नीलाई लिएर कहिलेकाहीँ घुम्न जान पाऊँ। हामी आफ्नै देशमा बाँच्न चाहन्छौँ, हाम्रो देश कहिले त्यस्तो बन्ला दाई? तपाईँको दिमागमा पनि यो प्रश्न उठिरहेको होला हो। अब हाँस्न तयार हुनुहोस् र मनन गर्न पनि तयार हुनुहोस्। मैले ती भाइहरूलाई भने, भाइ नेपाल फर्किनुहोस्, म प्रत्येकलाई एक एकवटा जागिर दिन्छु भनेको। हात उठाए, हात उठाए भनेको मुख खोलेछ फर्किनु। अब मैले त जोकमा भनेको थिएँ सबै नेपाल फर्किने भए अनि रोक्न त केही उपाय अपनाउनु पर्यो नि त। मैले भने भाइ तर काम अलि अप्ठ्यारो छ गर्छौ भने, ए दाइ म जे पनि गर्छु भने, लाज मान्दैनौ भने, मान्दिनँ दाइ भने, ल म प्रत्येकलाई जागिर दिन्छु, तपाईँले गर्ने काम भनेको। केटाहरू निलो भए सुइडा बुझ्नु भएन। यस खलासी हिजो झापामा बुझेन नि सुइडा भने, झापामा सुइडा नबुझ्ने हुन्छ। झापा सुनसरी धरान भनेको त यस्तो ठाउँ हो, अझ चक्रघटी, यहाँ त शब्दकोशमा नभएका शब्द हुन्छन्। ल्याङ भनेको झापाबाट आएको, धरान आइपुग्दा मात्रै ल्याङ ल्याङ भएको, शब्दकोशमै छैन। गिदी ह्याप्स भन्ने थाहा छ नि होइन? हाम्रो झापामा त पुरा गिदी मात्रै थियो, यहाँ चक्रघटी आउँदा पनि गिदी ह्याप्स भएको हो। झापामा आउँदा सुई भन्थ्यो खलासीलाई, यहाँ आउँदा सुई ह्याप सुई ह्याप भन्न थाले। एक दिनको घटना, अनि भाइहरूले भने ए दाइ खलासी त काम गर्दैन। मैले भने भाइ हाम्रो देश हामी पछाडि परेको यही हो, कामलाई हामी सम्मान गर्दैनौँ। हिलो भनेर हिलो नसम्झ, त्यहाँ कमल पनि फुल्न सक्छ, खलासी भनेर खलासी नसम्झ, एक दिन ड्राइभर पनि बन्न सक्छ। मलाई त सबभन्दा राम्रो पेसा नि दाजु खलासी लाग्छ। यति सजिलो छ यो पेसा। खलासी, ख भनेको खायो, ल भनेको लायो, सी भने सिद्ध्यायो। न व्यापारीको जस्तो नाफा कुर्नु पर्ने त, न जागिरको तलब नआउला भन्ने टेन्सन। खलासी खायो लायो सिद्ध्यायो। एक दिनको घटना, म पनि कुनै बेला खलासी थिएँ भाइ, साँच्ची भने। हुन त यो कुरो झुट हो, सानातिना कुरा किन गर्ने होइन। म खलासी थिएँ, मङ्गल ग्रहमा गाडी चढाउँथेँ। नै झुटै बोलेपछि साना किन गर्ने होइन, ठुल्ठुलो सपना देखाउने हो आखिरी। तर यो सिकेको चाहिँ मैले प्रधानमन्त्री केपी ओलीबाट है फेरि होइन, आखिर हल्लै त गर्ने हो, ठुला किन गर्नु पर्यो नि त। गाडी चलाउँथेँ, मङ्गल ग्रह एकपटक बाट काठमाडौँमा आएँ, चाबेलदेखि कलङ्कीसम्म गाडी कुद्थ्यो। प्रत्येक दिन म कराउँथेँ, ए चाबेल कलङ्की, चाबेल कलङ्की। दिनको घटना, मेरो गाडीमा चारजना मान्छे चढ्छन्, एकजना सरदार पन्जाबी बल्ले बल्लेवाला, अरू तीनजना नेपाली। गाडी अगाडि बढ्छ, बानेश्वर भन्ने ठाउँमा पुग्छ। मेरो काम त कराउनु पर्यो नि त, ए बानेश्वर भनेको एउटा मान्छे उत्रिने रहेछ त्यहाँ। मोराको अनुहार पनि ठ्याक्कै बानरकै स्टोर जस्तो आउट परेर छ। पन्जाबीलाई अचम्म लागेछ, होइन यसले बानेश्वर भनेर नाम लियो, त्यस्तै अनुहार भएको मान्छे उत्रियो, ए यो उत्रिनेको नाम चाहिँ बानेश्वर रहेछ भन्ने लागेछ। फेरि पुग्यो मैती देवी, ए मैती देवी छ, त्यहाँ पनि मोटी मैती जस्तै देवी टाक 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 उत्रिन्। पन्जाबीलाई झन् अचम्म लागेछ। फेरि आयो पुतली सडक, ए पुतली सडक, त्यहाँ पनि राम्ररी पुतली जस्तै नानी टाक्का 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 आइन्। पन्जाबीलाई के लागेछ, यो खलासी चाहिँ काठमाडौँको सबभन्दा ट्यालेन्ट खलासी रहेछ, सबै पेसेन्जरको नाम कण्ठ रहेछ भन्ने लागेछ। मलाई सोधिहाल्यो, ए मुन्ना तुम त हरेक पेसेन्जर का नाम भी जानते हो भाइ? मैले भने हाँ जी जानता हूँ, जानता हूँ। ओ सिंहदरबार भनेको झन्डै मार्यो नि त। ओए मेरा नाम उल्टा मत बोले, सत्य नाम सिंहदरबार नहीं दरबार सिंह है।
पाजी पन्जाबीलाई, नेपालीलाई भन्यो भने मार्छन् फेरि। पन्जाबीमा पाजी भनेर गराएको बच्चा भने नभन्नु। मैले भने पाजी ये सिंह दरबार मान्छे का नाम नहीं है, ये सिंह दरबार दरबार का नाम है। यहाँ हमारा नेता बैठता है, मंत्री बैठता है, सभासद बैठता है, कहिलेकाहीँ मेयरहरू पनि सट्टा सट्टा जाता है, कामची खुब ठुल्ठुला कुरा करता है, कामची लछारपटो नहीं लाउँता है, धुलो पनि नहीं पुर्ता है, वहाँदेखि यहाँ आउँदा मान्छे पुरीहरू नहीं चिन्ता है, धन्य यसो गाडीबाट धुलो टप्पिने त मात्रै मान्छे चिन्ता है भनेको। मलाई पन्जाबीले यस्तो प्रश्न सोध्यो, मनोज एक बात बताओ कि जुन हतियार एकदमै लाग्ने हुन्छ त्यसलाई तरबार भन्छन्, जुन परिवार मिलेर बस्छ त्यसलाई घरबार भन्छन्, तर जहाँ पस्ना साथ नेता कुकुर र बिरालो जस्तो गर्छन् त्यसलाई किन सिंह दरबार भन्छन्? म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो चक्रघट्टी बराह क्षेत्र, पवित्र बराह क्षेत्र चतारा, यो ऐतिहासिक ठाउँ। सायद मैले सुनेसम्म पढेसम्म इटहरी या कुनै नगर बसिसकेका थिएनन्, त्यो भन्दा पुरानो बस्ती, यहाँका सुन्दर मनहरू, पवित्र माटोलाई नमन गर्न पाएँ। मनोज गजुरेलले एकपटक सबैलाई धन्यवाद दिन्छ र म दोस्रो पटक यहाँ आएको छु। भाग्यले म यहाँ किन डराइरहेको छु? पहिला आउँदा हावा उन्डरले उडायो मलाई, यसपटक भुसुना लखेटो। कति बोल्न मन थियो मलाई बेटा। अस्ति परा 2 वर्ष भएन दिनेशीकै जेसी दिनेश उद्घोषकले मलाई बोलाउन लाग्नु भएको थियो, अब आउँदै हुन्छ मनोज गजुरेल, तर ताली बजाएको स्टेजमा र माइक समाउन पाउँदा यो पनि उडायो त्यो पनि उडायो, म पनि ढल्न खोजेँ। धन्न त्यहाँबाट म एकदम ट्यालेन्ट कलाकार भएको हुनाले, आत्मविश्वास बलियो भएको हुनाले त्यहाँबाट नडराइकन भागेर मात्रै बाँचे म। तर आज यो भुसुनासँगको मेरो जनयुद्ध, तर भुसुना भन्दा ज्यादा सुन्दर मनहरूसँगको यो मेरो रमाइलो कार्यक्रम सधैँ सम्झनामा रहनेछ। म मेरो फेसबुक, मेरो सामाजिक सञ्जाल अथवा मैले बोल्ने ठाउँमा, मेरा प्रस्तुतिमा म तपाईँको गाउँ, यहाँको पर्यटनको समृद्धि, तपाईँका स्थानीय प्रतिभाहरूलाई प्रोत्साहनका लागि मैले सकेसम्म मेरो प्लेटफर्मबाट प्रचार प्रसार गर्नेछु। म तपाईँको साथमा छु सधैँभरि। तपाईँको हृदयमा भएको नेपाली माटोलाई म पुनः नमन गर्छु। जय नेपाल। फेरि खोल्नै पर्यो, फेरि जय नेपाल भन मान्छेले भोलि अर्को लेखिदिन्छ फेरि गरेर, है यो त मान्छे काङ्ग्रेसको रहेछ भन्दैन फेरि। अस्ति त्यस्तै जय नेपाल भनेको यो त हल्ला रह्यो क्या हो भन्थ्यो। यो जय नेपाल चाहिँ फेरि त्यस्तो होइन सर। हुन त म पुलिसमा थिएँ भाइ, लामो छ 5 वर्ष, 5 वर्ष पुलिसमा जागिर खाएँ। तपाईँ जस्तो हल्ला, ए सरी असै हुनुहुन्छ, 5 वर्ष हल्लारमा जागिर खाएँ, ट्राफिक नानी, एक पैसा घुस खाइनँ भाइ। मलाई काठमाडौँमा लाइसेन्स माग्दाखेरि 1000को नोट दिन्थे, तर मैले एक पैसा खाइनँ, एक पैसा खाइनँ। तर इमान्दारको सम्मान छैन यो देशमा सर। 5 वर्षमा एउटा फुली थपिएन, बरु पत्नीले वर्षमा 5वटा फुली थप्थे, मेरो एउटा फुली थपिएन, केही गर्दा भएन। अनि नेपालीहरू जाने कहाँ? ज्योतिषीलाई। आजकल जो पनि ज्योतिषी, यसो अनुहार हेर, हो गुरु घरमा ठ्याक ठ्याक पर्छ, हो हो गुरु सबैको पर्छ नि त। बहिनी महिना महिनामा कहिलेकाहीँ तल्लो पेट दुख्छ, हो गुरु सबैको दुख्छ नि त। अन्धविश्वास। म फेरि ज्योतिष विज्ञानलाई विश्वास गर्छु, तर ज्योतिष विज्ञानका नाममा अज्ञानको बजारलाई मैले व्यङ्ग्य गरेको। अनि म गएँ सोझो हल्ला एउटा बाहुनलाई देखाउन गएँ, बाजे के भयो बढुवा नि भएन, म त बर्बाद भएँ भनेको। यसो हात हेरेन, पहिला खल्ती हेरो। अनि यसो हल्लार बाबु, हल्लार साहब हजुरलाई त धरती माताको श्राप लागेको छ, बढुवा हुँदैन भन्छ। हावा बाहुन, बिहान बिहान मैले जागिर खानका लागि धरतीलाई ढोगेर जान्छु ड्युटीमा, कसरी श्राप लाग्छ भनेको। ए मूर्ख, बिहान एकपटक धरती ढोगेर के गर्नु, दिउँसोभरि त्यो चोकमा बस्छ, मन्त्री आउँदा पनि जय नेपाल साहब, मन्त्रीको पछाडि आउने गुन्डा आउँदा पनि जय नेपाल साहब, काठ तर्सर जय नेपाल साहब, दिनभरि लात्तै लात्तले धरतीलाई हान्दाखेरि कसरी तेरो बढुवा हुन्छ त? त्यस पछाडि म हास्य व्यङ्ग्य कलाकारितामा लागेको भन्ने कुरा रियल होइन, गजुरेल मात्रै हो। तर पनि तपाईँले मेरो कार्यक्रम हेरिदिनु भयो। म पुनः एकपटक यहाँलाई धन्यवाद दिन। सुनिल ओके, अरू बोल्छु, बोल्ने भाइ माने त ईर्ष्याको र खुसी त्यस्तो हो। धन्यवाद, नमस्कार, जय नेपाल। जय नेपाल भनेको न कुनै पार्टीको पेवा हो, न कुनै व्यक्तिको सेवा हो। जय नेपाल देशको जय हो, जन्मभूमिको जय हो, मातृभूमिको जय हो। जसले भन्दैन देशको जय हो, त्यसले देश छोडेर गए हो।
सप्तकोशी युवा क्लबद्वारा आयोजना गरेको एकदमै फ्यान्टास्टिक कन्सर्टमा यहाँहरू सम्पूर्णलाई एकचोटि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। मनोज गजुरेलको प्रस्तुति कस्तो लाग्यो?
छाडी जाने बैगुनीलाई गुलिलो चोर दिन मन लागेको छ, माया गर्ने मायालाई रसिलो ओठ दिन मन लागेको छ। मनोज दाईको दमदार प्रस्तुतिको लागि चक्रघट्टीवासीको जोरदार तालीको भोट दिन मन लागेको छ। Thank you so much तपाईँको साथको लागि।
ओके, चक्रघट्टीमा यो देवी घाटमा विशेष गरी दम चाहिँ रहेछ, भेजिटेरियन मान्छेलाई नन भेज बनाइदियो होइन। सो एकदमै धेरै माया किराहरूले गरिरहेछ, तर मलाई चाहिँ साँच्चै धेरै मजा आइरहेछ। यो जहाँ गए पनि हेर्नुहोस् न, म धेरै ठाउँमा कार्यक्रम चलाउन जान्छु, जहाँ पनि जहाँ पनि जहाँ पनि होइन, एक साइड ताली मिल्छ, एक साइड मिल्दैन। यो कार्यक्रम चलाउने मान्छेसँग चाहिँ मेरो कहिले पनि हाइट मिल्दैन क्या।
है, कस्तो राम्रो कुरा
त्यो कुरा सँगसँगै एउटा कुरा भन्न मन लाग्यो सुनिललाई हेरेर। पहिला पनि भनेको थिएँ जस्तो लाग्छ है। अस्ति भर्खर भर्खरै हाम्रो एउटा कार्यक्रम भएको थियो, सँगै सँगै हामीले चलाएको थियौँ होइन, त्यति बेलासम्म त ठिकै जस्तो लाग्यो। बसाइसरेछौ, एकचोटि वावा भन्नुहोस् न हौ थोरै। यति धेरै भिड छ अनि अझ धेरै हल्ला चाहियो नि, हो कि होइन? हो, यस्तो हुनुपर्छ क्या जोसँग भनेको। बसाइसरेछौ, बिहे गरेछौ, खोइ त वा भन्नुभएको। सुनिल बसाइसरेछौ, एक वर्ष अगाडिसम्म त ठिकै थियो, अहिले त पुरै चाउरी परेछ हो।
हो। खोलो पनि परो भन्दा कुलो परेछ, खोलो पनि परो भन्दा कुलो परेछ। यति भरभराउँदो जवानीमा चाउरी देख्ने चन्दाको आँखामा फुलो परेछ।
अब हेर्नुहोस् है, मेरो यस्तो राम्रो मृगनयनी आँखा, हाँस्न लाग्यो, एकचोटि हाँस त, मैले झुट बोलेको हो।
ओके
ओके, एकदम राम्रो गाला छ हाम्रो।
ओके, अरू गजल सुनौँ है, गजल कि सायरी?
ओके भन्नु, जे मन भन्न मन लाग्छ भन।
ओके, आजकलको चेलीहरूको कुरा है। आजकलका चेली फाल्टै उनका हातमा पानीपुरी हुन्छ, चेलीहरूको, केटीहरूको भनौँ न।
केटीको कि चेलीको? ओके ल,
ओके, आजकलका केटीहरूको फाल्टै चोरी पनि हुन्छ जब तिनका हातमा पानीपुरी हुन्छ, र आजकलका तमाम केटीहरूको आँखा त्यहाँ हुन्छ जसको महँगा महँगा गाडी अनि ठुला ठुला घरका धुरी हुन्छ। हो कि होइन साथीहरू?
जसले ताली बजाउनु भएको छ उहाँलाई चाहिँ सुरु भयो जस्तो छ हो। ओके, राम्रो मान्छेले कहिले पनि अरूलाई आरोप लगाउँदै लगाउँदैन, हो कि होइन भन्नुहोस् न?
भनेपछि म नराम्रो
राम्रो मान्छेले कहिले पनि अरूलाई आरोप लगाउँदै लगाउँदैन। अब ठुलो ठुलो घर के गर्ने सुनिल, अनुहार हेरेर पेट अगाउँदैन होइन।
पक्कै पनि अब हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। गजल र यो सायरीको सङ्गत तपाईँको माझमा फेरि पनि अगाडि बढ्नेछ। अहिलेको लागि हामी एउटा नृत्य प्रतिभालाई तपाईँको माझमा प्रस्तुत गर्न लागिरहेका छौँ। आउँदै हुनुहुन्छ सप्तकोशी युवा क्लबबाट नृत्य लिएर उहाँको टिमलाई जोरदार तालीको साथमा स्वागत गरौँ।
र अझै पनि बाँकी हुनुहुन्छ राष्ट्रका चर्चित हस्ती मेलिना राई टङ्क बुढाथोकी र साथमा हुनुहुन्छ एआर बुढाथोकी र साथमा अशोक दर्जी, उहाँको प्रस्तुति यहाँको माझमा हामी राख्नेछौँ।
र एउटा सूचना राख्न चाहन्छु यहाँ एउटा ओप्पो जुन सेटमा चाहिँ नर्मल ओप्पो मोबाइल सेट हराएको छ, जुन सेटमा चाहिँ सिम कार्ड छैन, त्यसर्थ त्यो सेटलाई कहाँ छ भनेर डायल गर्दा पनि there is no SIM card. त्यसैले कोही पनि महानुभावले भेट्नु भएको छ भने प्लिज यो आयोजकको लन्च डेस्कमा ल्याइदिनुको लागि अनुरोध गर्दै अहिलेको लागि।
र साथसाथै हाम्रो मनोज गजुरेल दाईलाई पुर्याउने हाम्रो जो हुनुहुन्छ हाम्रो आयोजक टिमबाट, उहाँलाई गाडीमा सहजीकरण गरिदिनुको लागि, यतापट्टिको साइडमा आइदिनुको लागि हामी हार्दिक सम्पूर्णलाई यो ठाउँमा, यो ठाउँ र यो गाउँको विकासको लागि सप्तकोशी युवा क्लबले आयोजना गरेको यति ठुलो यो भव्य कार्यक्रम जसलाई सम्पन्न राष्ट्रका चर्चित हस्तीहरूलाई यो मञ्चसम्म ल्याउने, तपाईँहरू कार्यक्रम हेर्नको लागि कहाँ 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 टाढा टाढा जानुहुन्थ्यो, तर यही ठाउँमा तपाईँहरूको आफ्नै ठाउँमा आफ्नै गाउँमा ल्याउनु भएको छ। यो कार्यक्रमलाई भव्य अनि सभ्य बनाइदिनु होला अन्तिमसम्म रहेर यहाँहरू सम्पूर्णलाई हामी यही हार्दिक अनुरोध गर्न चाहन्छौँ।
अहिलेको लागि तपाईँको माझमा एउटा गीतलाई जोड्न चाहन्छु। प्लिज जोरदार तालीको साथमा स्वागत गरौँ। उहाँको गीतको बन्द रहेको छ साली भेला, यसलाई कम्पोज गर्नुभएको छ किरण भाइले। प्लिज हाम्रा स्थानीय कलाकार किरण भाइको लागि जोरदार ताली बजाइदिनु अनुरोध गर्दछु।
र साथसाथै हाम्रो घडी र मोबाइल हराएको हुँदाखेरि जसले भेट्नु भएको छ उहाँहरूलाई मानवताको नाताले एकदमै यो ठाउँ र यो गाउँको इज्जत र प्रतिष्ठाको कुरा पनि आउँछ। यति ठुलो कार्यक्रम आयोजना भएको छ, एउटा सानो घडी र मोबाइल हराएको छ, यहाँहरूले भेट्नु भएको छ भने दिइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र ओप्पो कम्पनीको मोबाइल रहेको छ, जसले भेटाउनु भएको छ यहाँहरूले स्टेजमा आएर दिइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
त्यसै गरी अब म आसन गर्ने क्रममा जोड्न लागिरहेको छु स्थानीय समाजसेवी हाल सप्तकोशी युवा क्लबका सल्लाहकार तथा सप्तकोशी युवा क्लबका संस्थापक सदस्य समाजसेवी महिला अभियन्ता सदस्य तुलसा भट्टराईज्यूलाई आजको यस कार्यक्रममा अतिथिको रूपमा आसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र प्रस्तुतिको लागि रेणुका मगरलाई आफ्नो प्रस्तुति राखिदिन हार्दिक अनुरोध गर्दछु। र मनोज गजुरेल दाईलाई ड्राइभिङ गरेर ल्याउनु हुने सवारी धनी मनोज शाहज्यूलाई ब्याक स्टेजमा दाइले पर्खिरहनु भएको छ। मनोज दाईसँग प्लिज एकचोटि तपाईँको गाडीको ठाउँमा आइदिनुको लागि अनुरोध गर्दछु।
देखेर।
मच बहिनीको यो प्रस्तुतिको लागि पनि एकचोटि जोरदार ताली बजाइदिनु गर्न चाहन्छु। अघि हराएको मोबाइल कसको थियो, मैले यहाँ पाएको छु, फेरि सपोर्ट गरिदिनुको लागि भन्न चाहन्छु। सर्ट टाइम, म एक्लै भएको टाइम एउटा गजल सुनाउँछु ल, ठिक छ? गजल सुन्नुहुन्छ है। विशेष गरी मैले नेपालको धेरै स्टेजहरूमा लगभग मोर देन 100 स्टेजमा यो गजल सुनाएको छु है। त्यसपछि सायरी हुनेछ हाम्रो। अन्धकार रात मलाई जुन तिमीलाई, अन्धकार रात मलाई जुन तिमीलाई, अलिलो चाहिँ मै खाउला नुन तिमीलाई, दियो भनी खोज्दा खोज्दै पाएको छैन केही दिन, तामा पित्तल मै राखुला सुन तिमीलाई, रगतको अभावमा मर्नुपर्ने छैन तिमी, गीत गुन्जन तिमीलाई, यो मिठो सङ्गीतको धुन तिमीलाई, अन्धकार रात मलाई जुन तिमीलाई, अलिलो चाहिँ मै खाउला नुन तिमीलाई। मन परेन भने मनमा नै गाली दिनु होला, होइन भने जोरदार ताली दिनु होला। Thank you so much सम्पूर्ण चक्रघट्टी निवासी, बराह निवासी सम्पूर्ण दर्शक महानुभावहरूप्रति आभार प्रकट गर्न चाहन्छु। अघि हराएको ओप्पो मोबाइल मेरो हातमा फेला परेको छ। चक्रघट्टीको अघि पनि मैले भने नि, कति राम्रो बराह भन्ने कुरा तपाईँहरूसँग अघि मैले गरेको थिएँ। ठाउँ राम्रो बराह, गाउँ राम्रो बराह, त्यो राम्रो बराहकै हाम्रो सुन्दर हराभरा, हाम्रो शान्त नगरी बराह है। यहाँको मन पनि ठुलो छ। बराह निवासीले हराएको मोबाइल पनि खोजेर राख्नु दिनुभएको छ। भेट्ने मान्छेको लागि जोरदार ताली र मोबाइल लागि बोलाउन चाहन्छु। म कार्यक्रम संयोजक हाम्रो लेखक नोपानीज्यूलाई यो मोबाइल हस्तान्तरण गरिदिनुको लागि बोलाउन चाहन्छु।
ओके, सो यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ, नेपालका चर्चित हस्ती दुवै साथसाथै चारजना अब हाम्रो ब्याक स्टेज आइसक्नु भएको छ। नेपाली साङ्गीतिक क्षेत्रमा उत्तिकै सुन्दर मुहार अनि उत्तिकै मिठो स्वरले सबैको मनमुटुमा बस्न सफल भएकी एकदमै चर्चित गायिका हुनुहुन्छ मेलिना राई।
ओके, उहाँ ब्याक स्टेजमा आइसक्नु भएको छ। अबको केही बेरमा उहाँलाई स्टेजमा हामी बोलाउँदैछौँ। त्योभन्दा अगाडि एउटा सायरी भन्न मन लाग्यो, ठिक छ?
त्यसै गरी म भनिहाल्छु, हामी माझमा अहिलेका त्रिमूर्ति भनौँ नेपाली साङ्गीतिक क्षेत्रमा ए आर बुढाथोकी, अशोक दर्जी र साथमा टङ्क बुढाथोकी, उहाँहरू पनि आइसक्नु भएको छ ब्याक स्टेज।
प्लिज उहाँको लागि एकचोटि जोरदार ताली।
ल भन भन, साइडै भन्दै थियो।
गीत बज्नै हुँदैन झुम्दै हिँड्छौ अरे, घरबाट राति राति डुल्दै हिँड्छौ अरे, जवानीको नसा चढ्या छ अरे तिमीलाई, जो देख्यो उसैलाई चुम्दै हिँड्छौ अरे। मनको रमाइलो हो यो चाहिँ,
धेर झुट नबोल है, बुढो साथमा लिएर आएको,
मनोज दाईको जस्तो गजुरियल हो यो।
धेर झुट नबोल्न, बुढो साथमा लिएर आएको छ, कुटे खाउला फेरि। ओके, के भने अरे तिमीले फेरि एकचोटि भन त।
गीत बज्नै हुँदैन झुम्दै हिँड्छौ अरे,
अर्को भयो एकदमै मन्दिरमा अब एन्सर त दिनु पर्यो नि होइन? सो उसले किन भनेको त थाहा छैन। गाई बस्तु नपाल्ने हो भने गोठको के काम? ल भन्नुहोस् न थोरै। अब यस्तो सुन्दर ठाउँहरूमा सुन्दर सुन्दर गाई बस्तुहरू धेरैले पाल्नुहुन्छ, मैले देखेको छु। गाई बस्तु नपाल्ने हो भने गोठको के काम, हारजित नहुने हो भने भोटको के काम? खै त ताली हो। गाई बस्तु नपाल्ने हो भने गोठको के काम, हारजित नहुने हो भने भोटको के काम? अब भगवानले यति सुन्दर सुन्दर गालाहरू बनाएको छन्, त्यो गालामा नचुम्ने भने ओठको चाहिँ के काम होइन भन्नुहोस् त।
है।
अब
मन्दिरमा नचढाउने भने भेटीको के काम, सर्ट प्यान्टको बिचमा ठिक्क मिलाएर नलाउने हो भने पेटीको के काम है। यति ह्यान्डसम ह्यान्डसम केटाहरूलाई नहेर्ने हो भने भएका तरुनी केटीको के काम हो कि होइन साथीहरू?
मेरो डाइलग मलाई नै यो जाडोमा टक्क टाउकोमा नबान्ने भने फेटाको के काम? वा भन्नुहोस् न। अब टाउको दुख्छ धेरैलाई, टोपी पनि साथमा। यो जाडोमा टक्क टाउकोमा नराख्ने हो भने टोपी र फेटाको के काम? अनि हामी जस्तो राम्री केटीले नजिस्काउने हो भने, नहेर्ने हो भने यस्ता भान्टा मुटुङ केटाको के काम होइन?
ओके, अब क्रमलाई म अगाडि जोड्न चाहन्छु। तपाईँको माझमा नेपाली साङ्गीतिक आकाशमा चर्चित नाम, जसले नेपाली साङ्गीतिक आकाशलाई अझ माथि उठाउनको लागि आफ्नो कर्णप्रिय आवाजद्वारा नेपालमा मात्र नभएर विदेशमा पनि सम्पूर्ण नेपालीको मन जित्नु भएको छ। नेपाली साङ्गीतिक आकाशको चर्चित हस्तीलाई बोलाउन चाहन्छु।
हामी बोलाउन चाहन्छौँ एकचोटि उहाँ आउनुभन्दा पहिला मेलिना राई ब्याक स्टेज हुनुहुन्छ, एकछिनमा उहाँलाई ब्याक स्टेज रहिदिन अनुरोध गर्दछु। त्यत्तिकै त कहाँ हुनुहुन्छ, उहाँदेखि आउनु भएको छ। एकचोटि सबैलाई लोभ लाग्दो यहाँको माया देखाइदिनुहोस् न। 1 2 3।
Okay, one more time, जोरदार हल्लाले मेलिना स्टेजमा बोलाउन चाहन्छु। Let's ready, 1, 2, 3, go! Thank you, तपाईँको साथ समाजको लागि बोलाउन चाहन्छु स्टेजमा मेलिना राई।
ओके, नेपाली साङ्गीतिक क्षेत्रमा जतिवटा गीतहरू गाए पनि उहाँका जुनसुकै गीतहरू भने पनि कमै हुन्छ, यति धेरै हिटेड सङ्गहरू रहेका छन्। नेपाली साङ्गीतिक क्षेत्रमा जारी पिँढी जो सोच हाई हाई चर्चित गायिका आउँदै हुनुहुन्छ स्टेजमा मेलिना राई।
प्लिज जोरदार तालीको साथमा स्वागत गर्न चाहन्छु स्टेजमा नेपाली साङ्गीतिक क्षेत्रकी एकदमै सुन्दर रूपले मात्र होइन, व्यवहारले पनि अनि आफ्नो सुमधुर आवाजले क्वालिटी पहिचान बनाउन सफल one of the best singer of Nepal, Melina Rai.
Okay, so Melina राईको लागि भेरी ब्युटिफुल अनि मिठो स्वरकी धनी चर्चित गायिका मेलिना राई सबैको अहिलेको यङ जति पनि लेडिजहरू हुनुहुन्छ उहाँको लागि यसरी इन्सपिरेसन पनि हुनुहुन्छ होइन। सानो उमेरमा नै यति धेरै ठुलो सफलता प्राप्त गर्न सक्छ एकदमै राम्री चर्चित गायिका मेलिना राई।
प्लिज जोरदार तालीको साथमा स्वागत गर्न चाहन्छु स्टेजमा।